भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, सदाझै हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम, हामी सबैको कार्यक्रम हो। भ्रष्टाचार विरोधी कार्यक्रम भएको हुँदा यो हाम्रो चासोको विषय छ, किनभने प्रत्येक नागरिक भ्रष्टाचारद्वारा सताइएका छन्। भ्रष्टाचारद्वारा व्यक्ति, नागरिक अथवा समाज मात्र सताइएको न, पूर्ण राष्ट्र नै सताइएको छ, त्यो हामीलाई जानकारी छ। त्यसै कारणले पनि हाम्रो देशमा संविधान बन्न धेरै ढिलो भयो। संविधान सभाको चुनाव 2064 सालमा सम्पन्न भएर पनि 69 सालसम्म त्यो संविधान सभा रह्यो, तर संविधान जारी हुन सकेन। फेरि दोस्रो संविधान सभाको चुनाव भयो र 70 सालमा चुनाव हुँदा 71 सालको माघको 1 गते 8 गते आउने भन्ने संविधान आएन र त्यसमा पनि हामी चुक्यौँ। र कहिले आउने भन्दा भन्दा यो साउनमा आउने, भदौमा आउने भन्दा भन्दा भदौको पनि अन्तिम भइसक्यो र अब असोजको 3 गते 5 बजे आउने कमसे कम मतलब के पनि घोषणा भएको छ। र अब हेरौँ, संविधान असोजको 3 गते हाम्रो हातमा पर्छ, तर जुन दिन पर्छ त्यो दिनदेखि द्वन्द्व सुरु हुन्छ भन्ने स्पष्ट छ। किनभने अहिलेसम्म पनि तराईका सम्पूर्ण मधेसवादी दलहरू आन्दोलित छन् र कोही पनि संविधान निर्माणको कार्यमा संलग्न भएको छैनन्। र यसबाट के स्पष्ट हुन्छ भने विभाजित भएको छ मत र इलेक्टेड अथवा निर्वाचित व्यक्तिहरू पनि बाहिर छन् र जो बाहिर छन् त्यो बाहिर छँदैछन् पार्टीहरू, र अलि भित्र बस्ने दुईटा या तिनवटा पार्टीले आफ्नो वर्चस्व कायम गरेर संविधान ल्याउने पक्का पक्की चाहिँ घोषणा गरेको छ। र यो बीचमा संविधान कस्तो आउँछ, के आउँछ भन्ने कुरा पनि स्पष्ट भइसकेको छ। तर संविधान आइसकेपछि लागू हुन्छ कि हुँदैन त्यो एउटा फेरि अर्को अहम प्रश्न छ। हुन त संविधान सभाबाट संविधान बनाउने भनेर 2008 सालमा घोषणा भएको थियो राजा त्रिभुवनबाट, तर त्यो संविधान सभाबाट नबनेर पछि 2015 सालमा एउटा संवैधानिक समितिले बनायो, जसलाई राजाले मोहर लगाएर नेपालको संविधान 2015 भनेर जारी भयो। त्यो 8 सालको उपज थियो। र त्यसै गरिकन फेरि मतलब के भने त्यो प्रजातान्त्रिक र बहुदलीय शासन व्यवस्था अन्तर्गत राज्य व्यवस्था चलाउने संविधान 2015 पनि समाप्त भयो 2017 सालको पौष 1 गतेको काण्डले गर्दा। पौष 1 गते 2017 सालमा नेपाली काङ्ग्रेसको निर्वाचित सरकारलाई राजा महेन्द्रले डिजल्भ गरेर सबै राजनीतिक सत्ता आफ्नो हातमा लिनुभएको थियो र उहाँले राजनीतिक सत्ता आफ्नो हातमा लिइसकेपछि 2018 सालमा पञ्चायती व्यवस्था लागू गर्ने भन्ने एनाउन्स भयो र त्यही पञ्चायती व्यवस्था अन्तर्गतको संविधान 2019 सालमा बन्यो र 2019 सालमा संविधान बनाउँदा त्यसको मुख्य भूमिका ऋषिकेश शाहले निर्वाह गर्नुभएको थियो र त्यो संविधानमा नै पहिलो पटक हिन्दू राज्य नेपाल भनेर लेखिएको थियो र त्यो संविधान लामो समयसम्म चल्यो र त्यसमा 2034 सालमा संशोधन भएर केही संशोधित धाराले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि व्यवस्था त्यहाँ भएको थियो। माफ गर्नुहोस्, अख्तियार दुरुपयोग निवारण आयोग भन्ने आएको थियो र त्यही समयदेखि नै वास्तवमा भ्रष्टाचारको कारवाही गर्ने निकाय संवैधानिक रूपमा आयो। तपाईँलाई भन्नुपर्दा के छ भने अहिले भारतमा अन्ना हजारेले जुन माग गर्नुभएको थियो कि भ्रष्टाचारको बिल चाहियो अथवा भ्रष्टाचारलाई संस्थागत रूपमा विकास गर्नु पर्यो र संवैधानिक व्यवस्था गर्नु पर्यो भन्ने जुन माग राखेर यो दशक यता जो अन्ना हजारेले भारतमा आन्दोलन गर्नुभएको थियो त्यो कुरो हामीले 2030को दशकमा आन्दोलन गरेर हामीले पूर्णता पाएका थियौँ र त्यतिखेर नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग आएको थियो।
कालो सूर्य।
संविधानका धाराहरू केही बदलिँदै गर्दै 2047 सालसम्म सो संविधान रह्यो, सो सर्वविदितै छ। र 2047 सालको संविधान न्यायाधीश बैजनाथ न्यायाधीश उपाध्यायज्यूबाट यो चाहिँ संविधानको चाहिँ मतलब अध्यक्षता भयो र त्यो संविधान 2047 सालमा लागू भयो। त्यो संविधान बनाउने क्रममा सबै राजनैतिक पार्टीका नेताहरू, कार्यकर्ताहरू र अन्य राष्ट्रका विभिन्न क्षेत्रमा बसेका व्यक्तिहरूको समावेशी पनि भएको थियो र बहुत दूरदर्शीपूर्ण तरिकाले बनाएको त्यो संविधानको संविधान निर्माण कमिटीको अध्यक्ष विश्वनाथ प्रसाद उपाध्याय हुनुहुन्थ्यो। र यो विश्वनाथ उपाध्यायकोले बनाएको संविधान साँच्चीकै विश्वव्यापी रूपमा प्रजातान्त्रिक छ र त्यो संविधानले मतलब के भने धेरै राम्रो काम गर्यो भन्ने कुरा सबैले भनेका थिए। र अहिले पनि अहिले संविधान सभामा बसेका धेरै व्यक्तिहरू त्यो संविधान निर्माण समितिमा पनि थिए, जस्तो माधव कुमार नेपालदेखि लिएर अन्य व्यक्तिहरू पनि थिए। र त्यो संविधान धेरै लामो समय टिकेन, 2063 सालमा त्यसको अवसान भयो। अर्थात् करिब करिब तपाईँको 26 वर्ष चलेर, 25 वर्ष या 26 वर्ष, त्योभन्दा लामो अवधि समय त बरु पञ्चायतको संविधान 2019 नै चलेको हामीले देखेको र भोगेका पनि हौँ। र अब संविधानको 2019ले हाम्रो जनजीवनलाई के परिवर्तन ल्यायो र 47ले के परिवर्तन ल्यायो, त्यसपछि के भयो भन्ने कुरा हाम्रो प्रत्यक्ष आफ्नै जीवनमा अनुभव हामीले गरिरहेका छौँ। र हामीले अनुभव गरेकोमा साँच्ची नै भनौँ भने 2019ले पनि देश उन्नतिको बाटोतर्फ लान धेरै कामहरू गरेको हो र त्यसलाई मान्नुपर्छ, किनभने त्यही समयमा नै सबै यो नेपालको पूर्वाधारहरू, विकासको पूर्वाधार तयार भएको थियो र शिक्षाको, अर्थको, समाजको, सामाजिक नीतिको सबै पूर्वाधार त्यही समयमा तयार भएको थियो भनेर जसले पनि भन्नुपर्छ। यसमा कुनै कन्जुसाइ गर्न मिल्दैन। र कुनै किसिमको मतलब के भने पञ्चायती व्यवस्था थियो, प्रजातान्त्रिक प्रजातन्त्र थिएन, हो प्रजातन्त्र थियो, बहुदल थिएन, तर सबैले मतलब के भने अटाउने किसिमको व्यवस्था थियो जसमा सबै सम्मिलित थिए, मात्र पार्टीसँग सम्बन्धित केही व्यक्तिहरू थिएन। र आजका कम्युनिस्ट भनाउँदा त सम्पूर्ण चाहिँ त्यसैमा समावेश थिए र पञ्चायतमा काम गर्थे, स्पष्ट रूपले काम गरेका थिए। र जसलाई अहिले पनि खोखार कम्युनिस्ट भनिन्छ त्यो पञ्चायती व्यवस्थामा कुनै न कुनै पदमा संलग्न भएको हामीले देखेका छौँ। र काङ्ग्रेसभित्र भएका पनि हामीले मतलब के भने पञ्चायतको कार्यमा संलग्न भएको हामीले प्रमाण पाएका छौँ। र एक दुई निर्वासित व्यक्ति नेपाली काङ्ग्रेस बाहेक र एक दुई तपाईँको कम्युनिस्ट पार्टीका निर्वासित व्यक्ति बाहेक लगभग लगभग धेरैले मतलब के भने त्यो समयमा राज्य व्यवस्थामा हात हालेको, राज्य व्यवस्थामा मतलब के भने सत्तामा पुगेको पनि हामीले बुझेका छौँ र देखेका छौँ। र त्यसैले पनि मतलब के भने पञ्चायती संविधान त्यति नराम्रो भनेर भन्ने अवस्था अहिले चाहिँ नि आएर हेर्ने हो भने थिएन, किनभने यतिको जर्जर, यतिको तानाशाही, यतिको मनपर्दो तन्त्र चाहिँ त्यो समयमा थिएन। अहिले ठोक्कासँगले हामी ठोक्काका साथ हामी भन्न सक्छौँ। तर अहिले राणा शासन होइन, जङ्गबहादुरको क्रूर शासन भन्न कम चाहिँ छैन। अहिले हामीले भोगिरहेका छौँ। आज हेर्नुहोस् त, संविधान बन्न लागेको छ। अहिले प्रधानमन्त्री जङ्गबहादुर राणाले चाहिँ मतलब के भने एनाउन्स गरेको जस्तो मतलब के भने सुशील कोइरालाको मुखबाट चाहिँ मतलब के भने एनाउन्स गराइन्छ सबै कुराहरू। बिचरा उनले बुझ्नु पर्दैन, उनले जान्नु पर्दैन, उनको विवेकले केही पनि बोल्नु पर्दैन, तर बोलाइन्छ, उहाँले बोल्नुपर्छ र बोलेका छन् र त्यो लागू भएको छ। त्यसैले अब असोजको 3 गते 5 बजे चाहिँ नयाँ संविधान आउँछ भन्ने कुरामा कुनै किसिमको सन्देह लिनुपर्ने कुरा छैन। सन्देह चाहिँ नि के छ भने त्यो आइसकेपछि जब त्यसको अवज्ञा भएर मानिसहरूमा एउटा द्वन्द्व सुरु हुन्छ, युद्ध सुरु हुन्छ भनौँ अथवा चाहिँ मतलब के भने गृहयुद्ध सुरु हुने सम्भावनाका सङ्केतहरू चाहिँ नि हामीले पाएका छौँ। त्यो के हो भने गृहयुद्धको सङ्केतको चाहिँ नि पहिलो नमुना नै अहिले तपाईँको राष्ट्रपतिजी बन्नु भएको छ। राष्ट्रपतिजीले स्पष्ट बताइसक्नुभयो, यो सबैको समन्वयबाट र सबैको सहमतिबाट मात्रै संविधान ल्याउनु बेस हुन्छ, बरु दिन अलि लम्ब्याउँदा बेस हुन्छ भनेर गत हप्ता मात्र उहाँले आफ्नो स्टेटमेन्ट निकाल्नुभयो। र त्यो कुरालाई नेपाली काङ्ग्रेसका एउटा नेताले सदनबाटै चुनौती दिनुभयो, हेर्नुहोस् राष्ट्रपतिजी, तपाईँ भनेको सदनबाट चुनिएको व्यक्ति हो, सदनलाई तपाईँले कुनै किसिमको निर्देश गर्न सक्नुहुन्न, तपाईँ आलङ्कारिक अथवा पावरलेस राष्ट्रपति हो, राष्ट्राध्यक्ष त पक्कै हो, तर तपाईलाई बोल्ने अधिकार छैन, तपाईँ एउटा मोहर हो जसलाई हामीले लगा भनेपछि तपाईँले लगाइदिनुपर्छ। त्यस कारणले तपाईँको यो जे चिन्ता गर्ने कुरा, सहमति गर भन्ने कुरा वा टाइम लम्ब्या भन्ने कुरा जो तपाईँले भन्नुभएको छ त्यो कुरा हाम्रो लागि लागू हुँदैन, अर्थात् तपाईँ के पनि होइन भनेर संविधान सभाको ड्यासबाट प्रत्यक्ष प्रसारणमा सुने, सम्पूर्णले सुन्ने गरी उहाँले चुनौती दिनुभएको छ राष्ट्रपतिलाई। अब हेर्नुहोस् यतापट्टि राष्ट्रपति के गर्नुहुन्छ, अहिले सोमबार गएको सोमबार चाहिँ प्रधानमन्त्रीले टाइम लिनुभएको थियो राष्ट्रपतिलाई, राष्ट्रपतिले दिनु पनि भएको थियो सोमबारको साँझ, तर राष्ट्रपतिका प्रधानमन्त्रीजी जानु भएन वा रोकियो उहाँलाई। र के भनियो भने उहाँ सिटामोल खाएर टाउको दुखेको हुनाले सुत्नु भएको छ, राष्ट्रपतिका भेट्न सक्नुहुन्न भनेर चाहिने मतलब के 28 गतेको साँझ एउटा बहाना बनाइएको छ। यो कतिसम्म ठिक हो, कतिसम्म बेठिक हो? एउटा प्रधानमन्त्रीले राष्ट्रपति कहाँ गएर भेट्न जाँदा सिटामोल खाएर सुतेको छु भन्ने बहाना किन आयो, किन यस्तो हुनु पर्यो? यो एउटा अहम प्रश्न छ नेपाली जनतामा।
कालो सूर्य।
राष्ट्रपतिजीले मोहर लगाउने वा नलगाउने भन्ने कुरा पनि त्यत्तिकै एउटा शङ्काको दायरामा अब हामी हेर्न थालेका छौँ। तर लगाउँदिन भन्दा पनि वास्तवमा राष्ट्रपतिले चाहिँ लगाउनै पर्छ, किनभने संविधानले, ऐनले, कानुनले र मतलब के भने उहाँ कार्यकारी अधिकारी होइन, उहाँ चाहिँ एउटा राष्ट्र प्रमुख मात्रै हो र सरकार प्रमुख प्रधानमन्त्री भएको कारणले गर्दा कार्यकारी प्रमुख प्रधानमन्त्री र मन्त्री परिषद हो र मन्त्री परिषद र प्रधानमन्त्रीले गरेका कार्यहरूलाई उहाँले साक्षी बस्ने मात्रै हो, मोहर लगाइदिने मात्रै हो। त्यो कुरो हामी जान्दा जान्दै बुझ्दा बुझ्दै पनि कहिलेकाहीँ के हुन्छ भने उहाँको पनि विवेक छ, उहाँ पनि मानिस हो, उहाँले पनि केही दिन रोक्न सक्नुहुन्छ। जसरी प्रचण्ड प्रधानमन्त्रीजीले तपाईँको सेना प्रमुख रूपाङ्गत कटुवालको राजीनामालाई रोक्नुभयो, त्यो रोक्न सकिन्छ, नसकिने होइन, किनभने यो प्र्याक्टिसमा आइसकेको छ। र त्यसैले अब यो अहिलेको प्रधानमन्त्रीले पनि त्यति चाहिने मतलब के भने चुनौती दिने कुरा छैन। अहिलेको मन्त्री परिषद र काङ्ग्रेसले पनि उहाँलाई चुनौती दिनु पर्दैन, किनभने उनलाई त रामवरण यादव काङ्ग्रेसको कुनै दिन कार्यकर्ता हुनुहुन्थ्यो र त्यसपछि उहाँ क्षेत्रीय नेता हुनुभयो, त्यति महान नेता पनि होइन, तर चान्स, मौका र गिरिजाप्रसाद कोइरालाको आशीर्वादको कारणले र अझ मधेसी भएको कारणले गर्दा उहाँ राष्ट्रपति बन्न पुग्नुभयो, जो कुरो सबैलाई थाहा छ। आज मधेस बलिरहेको छ, मधेस आन्दोलित छ, सबै मधेसका दलहरू प्रत्येक चाहिँ पार्टीबाट छुट्ने अवस्था आएको छ भने अब रामवरण यादवको पनि अग्नि परीक्षाको विषय छ। या त उहाँले मधेस पस्नै भएन, यदि चाहिँ बस्ने र पस्ने हो भने मधेसीलाई साथ उहाँले दिनै पर्छ, किनभने मधेसी अहिले मधेसी दलका नेताहरू पूर्ण रूपले अहिलेको संविधान निर्माण कार्यमा विपरीत दिशामा लागेका छन् र उहाँहरू अहिले पूर्ण रूपले पृथक हुनुहुन्छ। र यस्तो समयमा आएर संविधान बन्ने तयारी छ। एउटा तपाईलाई बताइदिउँ, संविधान बन्नुभन्दा एक हप्ता अगाडि अथवा यो निर्णय हुनुभन्दा एक हप्ता अगाडि भारतीय सरकारको एउटा चिठी लिएर अथवा प्रस्ताव लिएर राजदूत रे सबैको घरमा पुग्नु भएको थियो र भेट्नु भएको थियो। र यसमा के थियो भने सम्झौता र समझदारीमा संविधान बनाउनु राम्रो हुन्छ, जबरजस्ती प्रक्रियामा गएर संविधान बनाउँदा त्यसले फेरि अर्को चाहिँ नि मतलब के भने मोड लिन्छ भन्ने पनि आशय थियो त्यो पत्रमा, र त्यसलाई पन्छाइयो, त्यसलाई नजरअन्दाज गरियो। कसले गरे? कङ्ग्रेस पार्टीले गरे। कसले गरे? एमाले गरे। अब यहाँ कुरा के छ भने यो तर्खर चाहिँ नि के को लागि छ भने ए माओवादीका नेता ओली चाहिँ नि मतलब के भने चाँडो से चाँडो असोजको दोस्रो हप्तामा नै प्राइम मिनिस्टर हुने तर्खरमा हुनुहुन्छ, यो यदि 3 गते असोजमा आयो भने संविधान। र त्यसकारण यस्तो किसिमको अवस्था सिर्जना भएको कारणले गर्दा यहाँ देशको लागि, जनताको लागि भन्दा व्यक्तिको तुष्टिकरणको लागि संविधान निर्माण त हुँदै छैन, यो पनि प्रश्न छ। र यो कुरालाई पनि हामीले ध्यान दिनेछौँ। आज हामीलाई समयले पनि बिदा दिएको छ। भोलि यस्तै समयमा यस्तै किसिमको कुरा लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।